यो देश हाम्रो हो, तर देश थाकिसकेको छ। युवाको हातमा झोला छ, आँखामा सपना छ, तर मनमा एउटै प्रश्न छ, यो देशमा हाम्रो भविष्य छ कि छैन?
नमस्ते भाइहरू, नमस्ते।
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
भाइयो, चुनाव आउन लागिरहेछ। यत्रो देशमा चुनावको माहौल चर्किरहेछ। विपक्षीहरूले चाहिँ हामीलाई लखेटेका लखेटै छन्। यो अवस्थामा पहिलाको चुनावमा जस्तो मैले भाइहरूमा चाहिँ त्यति उत्सुकता चाहिँ देखेको छैन है। राजनीति भन्ने त्यति सजिलो कुरा होइन भाइ। यो 30-30 वर्षसम्म कसरी हामीले राजनीति गऱ्यौँ होला, थाहा छ तिमीहरूले? तिमीहरूले त कल्पनासम्म गर्न सक्दैनौ।
नेताज्यू, हजुरले गरेको योगदानले नै अहिलेसम्म देश लोडिङ प्लिज वेटमै अल्झिरहेछ त।
बस भाइ, बस बस। तिमीहरूले अझै बुझेका छैनौ। मैले देश बनाम कि पार्टी बनाम कि, तिमीहरू अझै अन्यलमा छौ भाइ हो। बुझ्न धेरै बाँकी छ तिमीहरूले। तिमीहरू जेएनजी हौ, भर्खर फुलिरहेका जेएनजीहरू। अब यो देशमा होइन जे गर्छ यही मेरै पार्टी, हाम्रै पार्टीले गर्छ। तिमीहरूले बुझेका छैनौ।
हो नेताज्यू, पार्टी त एउटा कपडा टी-सर्ट जस्तै त भयो नि तपाईँहरूको लागि, तर देश त छाला हो नि, छाला न फेर्न सकिन्छ।
हो। नेताज्यू, हामीले के गरेका थियौँ र? हाम्रो देशको लागि, हाम्रो देश राम्रो होस्, हाम्रो देशमा भ्रष्टाचार नहोस्, हाम्रो सुशासन कायम होस् भनेर हामीले आन्दोलन गरेका थियौँ जेनजीहरूले। तर हामीले यही दिन देख्नको लागि हो हामीले ज्यान गुमाएको हाम्रो साथीहरूको, हाम्रो आमाहरूले आफ्नो पुत्र गुमाउनु भएको छ। यही दिन देख्नको लागि हो। हामीलाई दुःख लाग्छ तपाईँहरू जस्तो नेता।
म भोलि विदेश जाँदैछु। देशमा रोजगार होइन, राजनीति छ।
पर्खनुस्, देश छोड्नु रहर होइन, बाध्यता हो। नेताज्यू, देशमा रोजगार पैदा गर्न नसक्नु तपाईँको गल्ती हो।
भाइ हो, यो राजनीति भन्ने चिज कस्तो रहेछ भन्दा तिमीहरूले अझै बुझेका छैनौ। यो फोहोर राजनीति होइन मेरो भाइ हो। यो त फोहोर त यी व्यक्तिहरूले राजनीति बनाएछन्। अब तिमीहरू हामीहरू मिलेर यो देशलाई चाहिँ अब चुनाव आउँदैछ हेर, फेरि यो चुनावलाई ट्याक्क पारेर पहिला चुनाव आफ्नो माहौलमा ल्याउने, त्यसपछि तिमी हामी मिलेर देशलाई एउटा निकास दिने हो। हेर, अब हामी मिल्नुपर्छ।
नेताज्यू, तपाईँले भनेको कुरा सही हो, तर साबुनले कहिले पनि देशलाई सफा गर्न सकिँदैन। तपाईँहरू जस्ता पुराना सोच भएका र पुराना नेता जो अकड राख्ने नेताहरूले गर्दाखेरि देशको हालत यस्तो भइसक्यो। हामीभित्रको आगो जुन त्यति बेला निस्केको थियो, त्यो आगो अहिलेसम्म निभेको छैन नेताजी। तपाईँहरूले कुरालाई मोडेर चुनावतिर लान नखोज्नुहोस्।
हो।
तिमीहरूमा तातो खुन छ बाबु हो। तिमीहरू भावनामा बगिरहेछौ। भावनाले खाना दिँदैन भाइ हो। बुझ्ने कोसिस गर। राजनीति धेरै गहिरो चिज हो यो। यो नदी जस्तो गहिराइ छ, जति भित्र गयो उति गहिरो, जति भित्र गयो उति गहिरो छ राजनीतिक भन्ने चिज। कुरो बुझ्यौ तिमीहरूले?
तपाईँले राजनीति बुझ्नुभयो, तर देश बुझ्नु भएन।
नेताज्यू, हामी भावनामा बगेका छैनौँ, हामीले अनुभव पनि हेरेका छौँ। तपाईँहरूको पालो थियो, तपाईँहरूले पालोमा गरेको भए देश कहाँ पुग्थ्यो? अब तपाईँहरूले छोड्नुपर्छ। तपाईँहरूले अब जेनजी र नयाँ सकारात्मक सोच भएका युवाहरूलाई पालो दिनुपर्छ।
नेताज्यू, हामी विदेश जान बाध्य भयौँ। तपाईँले कुर्सी छोड्न सक्नु भएन।
नेताज्यू, राजनीति उमेरले होइन, नेतृत्वले तय गर्छ, नेतृत्वले।
यो नेताज्यू, तपाईँहरू जस्तो नेताले अब यो देशलाई केही गर्न सक्नुहुन्न। अब नेतृत्व युवाले गर्छ, नयाँ सोच र नयाँ खाका सहितका युवाले गर्छन्। यस्ता नेताहरूलाई अब सबै मिलेर बाइकट गर्नुपर्छ, लखेट्नु।
ये फंस गया।
ठोक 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 ठोक।